कुकुर हो। यहाँ चाहिँ बिहान दिउँसो यसको टाइम टेबल हुन्छ नि त, आउने चाहिँ टिक टक टक। त्यो चाहिँ बिल्लीको खानाहरू खानु आएको होइन। कहाँ गयो त्यो?
भन, कहाँ काम्दैछस्? जाडो भयो तँलाई हेभी? यहाँ पनि रहेछ दुईजना सुतिरहेको छ यिनीहरू।
हेलो, नमस्ते, सेवारो सबैजनामा। आजको भ्लग फेरि पनि लिएर आइरहेको छु। जुन चाहिँ मिसन जस्तो थियो, 300वटा भ्लग हाल्ने मेरो कोसिस तयारै छ अझै पनि। सो आज 23 फ्राइडेको दिन, एउटा स्पेसल डे पनि रहेछ, बसन्त पञ्चमी, जसलाई हामीले के भन्छ, सरस्वती पूजा। सबैजनालाई ह्याप्पी सरस्वती पूजा। फिलहाल मर्निङ 7 बजी। अहिले लगभग टेम्परेचर छ होला यतातिरको 9 डिग्री सेल्सियससम्म। अहिले उज्यालो हुनु निकै टाइम लाग्दो रहेछ। 6 बजीतिर आउँदै हुन्छ, के हुँदो रहेछ यहाँ माथितिर। फिलहाल जाडो, माथि त दा पनि आउनु हुँदो रहेछ हो। जाडो छ, क्लाइमेट यस्तै रहेछ यतातिरको अहिले। खै यहाँदेखि पर भ्यू, टुरिस्टले त्यही भ्यू हेर्नु आउँछ कोही बेला। 3 दिन 4 दिनसम्म पर्खिँदा पनि भ्यूहरू केही देख्दैन। यहाँ पारि देख्थ्यो तपाईँको माउन्ट कञ्चनजङ्घा चाहिँ, जति देखेन आज पनि। आजकलको त्यो क्लाइमेटै त्यस्तै छ, धुम्म धुम्म टाइपको होइन, स्मोकी। सर्भिसहरू पनि जाँदै रहेछ। अब चाहिँ बिहानै उठ्नु पऱ्यो त्यहाँको लागि चाहिँ, 7, 7:30 बजी चाहिँ गइहाल्छ। छिट्टो उठ्नु पऱ्यो फेरि, कम्ती छ हो यहाँबाट जाने। चाहिँ हालत पत्ला भइरहेको छ, त्यस्तो सामानहरू पनि छैन त्यस्तो बेसी पनि, देखाउँदिनँ अहिले। अब बिजोग छ कन्डिसनै हो, त्यस्तो बेसी सामानहरू राख्दिनँ बेसी त मेरोमा भनेको मेरोमा त्यही यी खाता किताब नै हो, यति नै हो। अन्त यो टेबल छ, त्यति नै हो। अन्त एउटा रुमहरूलाई यस्तो डरलाग्दो सजाएर राख्छ, अब स्पेसली अब केटीहरूले जस्तो बनाएर राख्छ नि रुमहरूलाई। अब त्यति साह्रो चाहिँ म चाहिँ सक्दिनँ रुमलाई चाहिँ, अलिकति मेरो चाहिँ अब गडबडै त्यही छ, रफ नै हुनु पऱ्यो। अब जग्गाहरूमा जहाँ पायो त्यहीँ हुनु पऱ्यो सामानहरू। त्यो सक्दै सक्दिनँ मलाई, त्यो सबै क्लिन भएको म त्यो उयो हेर्नै सक्दिनँ। त्यो एक प्रकारको के हो अब त्यसलाई ओसिडी नै भनौँ न। मेरो पुरानो स्ट्यान्ड यहाँ रहेछ। पहिला जुन चाहिँमा चाहिँ मैले लेक्चरहरूको अब भिडियोहरू बनाउँथेँ, म्याथ्स फिजिक्सहरूको। बहुत समय भयो त्यो नबनाएको पनि, लगभगै एक वर्षै भयो भनौँ सबै कुरा। अब 2026मा चाहिँ अब सबैजनाले यो छोड्छु, त्यो छोड्छु, नराम्रो कुराहरू छोड्छु, यो गर्छु, त्यो गर्छु। मेरो चाहिँ त्यो एउटै मोटिभ छ, जुन चाहिँ 300 पुऱ्याउँछु होला भ्लग। किन राख्छु भन्दाखेरि पनि जस्ट अब मेमोरिजको लागि पनि, पछि अब इच एन्ड डेजलाई क्याप्चर गरेर इच मोमेन्टलाई होइन, भोलिको दिनमा हालिराखेको छ भने त कहीँ जाँदैन नि त त्यो। हरेक दिन के गरेँ, कसो गरेँ, अब के भन्छ एउटा इच एन्ड एभ्री डेमा चाहिँ अब यस्तो काम गर होइन, आफूले आफूलाई हेर्दा पनि छक्कै परोस्, एउटा यस्तो नयाँ काम गरेर गएको भने। रुमहरू अलिकति सफा गरिराखेँ। कलेज टाइमदेखिको होला, एक दुईवटा होला 12हरू पढ्दाको किताब, अरू सबै कलेज, त्यही यो ठुल्ठुलो किताबहरू, त्यही कम्पिटेटिभ इक्जामहरूको थियो, त्यति नै छ।
भन, कहाँ काम्दैछस्? जाडो भयो तँलाई हेभी?
यहाँ पनि रहेछ दुईजना सुतिरहेको छ यिनीहरू।
किन त्यसो गर्दैछस्? किन त्यसो गर्दैछस्? अब चाहिँ जाडो त हामी। सुत, सुत, सुत।
आगोको कार्यक्रमतिर बल्छ कि बल्दैन, मट्टी छैन जस्तो लाग्दैछ हो। बाल्ने त ट्राई गर्छु, बलिहाल्छ तर।
यी अर्को यहाँ आइज। ओइ, बुनो, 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 ब्रुनो, आइज, छिटो आइज, छिटो आइज।
त्यो फेरि पर कुकुर हो। यहाँ चाहिँ बिहान दिउँसो यसको टाइम टेबल हुन्छ नि त, आउने चाहिँ टिक टक टक। त्यो चाहिँ बिल्लीको खानाहरू खानु आएको होइन। कहाँबाट चाहिँ आइस? जा पर, पर घरमा जा, पर घरमा जा, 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 टासिन आइज, टासिन आइज, जा।
बुनु, ल, आगो पनि बलिहालेछ। ठिकै है, ठिकै है।
मिलन बिछोड संयोग र परिस्थितियों।